मेरो नाम चाहिँ जुनु गुरुङ हो। अनि अरू के भन्ने हो दाइ?
म अविवाहित हुँ भन न। प्रयास छ अझै पनि। आज पहिलो दिन हो, हामीले भोलि पर्सि 2-3 दिनको लागि अझै सुटिङको टाइम छ।
यो एउटा कला हो, कलालाई अनि पछि आफ्नो कलालाई लुकाएर कति नै बस्ने भनेर एउटा केही चाहिँ समाजमा अलिकति केही नयाँ नयाँ चिजहरू आओस् र अनि हामी पनि केही अगाडि बढाउँ र हामीलाई पनि कसैले चिनुन् भन्नको लागि हो।
म चाहिँ तिजको भिडियोको मोडलिङ गर्न फर्स्टचोटि गर्न लागेको, तर हजुर फर्स्टचोटि हो।
ए हजुरको चाहिँ पहिलो हो। नमस्कार दर्शकबिन, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला पनि हामी भारतको गोवाबाट बोलिरहेका छौँ। यति बेला तपाईँले देखिसक्नु भएको छ वरिपरि एकदमै चिटिक्क परेर सजिएर आउनु भएको छ। हुनुहुन्छ हाम्रो माझमा गायक गायिका मोडेल नै हुनुहुन्छ हाम्रो माझमा। आज हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। भारतको गोवामा पनि तिज गितको सुटिङ भएको छ र भइरहेको छ। अझै केही बाँकी अंशहरू चाहिँ आगामी दिनहरूमा गर्नुहुनेछ, केही समय पछाडि, केही दिन पछाडि चाहिँ गर्नुहुनेछ। आज भने तिज गितको सुटिङ भएको छ, जसमा हुनुहुन्छ चर्चित लोकदोहोरी गायक, भारतको गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउन सफल श्यामकुमार बिसी हुनुहुन्छ। उहाँको तिज गितको चाहिँ सुटिङ सम्पन्न भएको छैन, अझै बाँकी छ। हामी यो विषयमा चाहिँ थोरै कुराकानी गर्नेछौँ, भिडियोलाई पुरा हेर्नुहोला। श्याम सर, स्वागत छ हजुरलाई।
धन्यवाद। गोवा नेपाली टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
अहिले चाहिँ तिज गितको सुटिङ गरिराख्नु भएको छ हजुरहरूले, र खासमा के कसरी चाहिँ यो सुटिङ गर्नुपर्छ भन्ने सोच्नुभयो र कहाँ रेकर्ड भयो गीत चाहिँ?
हाम्रो गीत चाहिँ रेकर्डिङ यहीँ पन्जिममा भएको हो, गोवा पन्जिममा। अनि एरेन्ज चाहिँ काठमाडौँमा पूर्ण सहयोग सरले गर्नुभयो हो। र हामीले एउटा पुरानो सांस्कृतिक कल्चरलाई पनि एउटा भारतबाट पनि हामीले जोगाउनुपर्छ भन्ने उद्देश्य पनि हो। पहिला पनि हामीले गत वर्षमा पनि गरेका थियौँ र यो वर्ष पनि गर्नुपर्छ है भनेर गरेका छौँ र प्रयास छ अझै पनि। आज पहिलो दिन हो, हामीले भोलि पर्सि 2-3 दिनको लागि अझै सुटिङको टाइम छ।
केही अंश चाहिँ गर्नुभएको छ सुटिङ?
हजुर हजुर, थोरै मात्रै हामीले गरेका छौँ, अझै हाम्रो 2 दिन बाँकी नै छ। हजुर।
यो तिज गीतमा चाहिँ स्वर, शब्द, सङ्गीत कसको छ?
स्वर मेरो अनि बहिनी टिका पुन मगरको र लय शब्द मेरो आफ्नै छ। मैले प्रयास मात्रै गरेको हुँ, तर त्यस्तो ठुलो सिर्जना गर्न त म खासै सक्दैन, तैपनि प्रयास गरिरहेको छु, यही नै हो।
त्यही पनि परदेशको ठाउँमा एकदमै राम्रो गर्नुभएको छ होइन, आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यको साथमा चाहिँ वर्ष वर्षमा चाहिँ तिज गीतहरू निकालिराख्नुहुन्छ होइन र?
हजुर हजुर।
मोडेलहरू चाहिँ हुनुहुन्छ यहाँ साइडमा चाहिँ, म फेरि पनि उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। हाम्रो चर्चित मोडेल हुनुहुन्छ, भारतको गोवामा बसेर आफ्नो छुट्टै पहिचान बनाउन सफल, विगत धेरै वर्ष अगाडिदेखि नै विभिन्न गीतहरूमा मोडलिङ गरिराख्नु भएको छ हाम्रो बिरु पुन सर हुनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
नमस्ते, thank you.
आज पनि फेरि गीत सुटिङ गर्नुभएको छ, तिज गीतको सुटिङ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ। जे होस्, अब फेरि पनि यस्तै मौका अवसरहरू हजुरहरूले साथ दिएछ पनि साथ सपोर्टसँग फेरि पनि गर्न पाऊँ भन्ने आशा लिएछु।
हजुर, के कसरी चाहिँ सोच बनाउनु भयो तिज गीत चाहिँ गर्नुपर्छ है गोवामा पनि भनेर चाहिँ?
अब यो एउटा कला हो, कलालाई अनि पछि आफ्नो कलालाई लुकाएर कति नै बस्ने भनेर एउटा केही चाहिँ समाजमा अलिकति केही नयाँ नयाँ चिजहरू आओस् र अनि हामी पनि केही अगाडि बढाउँ र हामीलाई पनि कसैले चिनुन् भन्नको लागि हो।
राम्रो काम गर्नुभएको छ र भारतको गोवामा बसेर पनि तिज गीत गरिराख्नुहुन्छ र विभिन्न म्युजिक भिडियोहरू पनि गरिराख्नु भएको छ। तपाईँहरूको यो तिज गीतले सफलता प्राप्त गर्दै जाओस्, शुभकामना दिन चाहन्छु है त।
Thank you, thank you.
फेरि पनि म कुराकानी गर्न चाहन्छु। हाम्रो माझमा यही तिज गीतको मोडेल हुनुहुन्छ हाम्रो माझमा, म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
हजुरको आफ्नो परिचयको साथमा चाहिँ यो गीतमा चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
मेरो नाम चाहिँ जुनु गुरुङ हो। हजुर, अब श्याम दाइले गाउनुभएको गाना होइन, धेरै राम्रो छ। अब प्रयास गर्दैछु राम्रो गर्ने, खै अब कस्तो भन्छ हजुरहरूले नै हेरेर भनिदिन चाहन्छु। अब गीत चाहिँ एकदम राम्रो छ, श्याम दाइले निकाल्नु भएको गीत हो। अनि म चाहिँ त्यसमा डान्स गरिरहेको छु। अब त्यो भूमिका हजुरहरूलाई कस्तो लाग्छ त्यो थाहा छैन, अब हजुरहरूले हेरेर लाइक गरिदिनु होला, हजुरहरूले चाहिँ साथ सपोर्ट दिनु होला।
यो यो गीतले चाहिँ सफलता प्राप्त गर्दै जाओस्, तपाईँको मोडलिङको यात्रा अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छु है त। दर्शकबिन, यति बेला चाहिँ हामी कुराकानी गरिरहेका छौँ। आज तिज गीतको सुटिङ भइरहेको छ र केही अंश बाँकी रहेको छ र यति बेला फेरि पनि हाम्रो साथमा बिरु पुन सरको चाहिँ जोडी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते, मेरो नाम पवित्रा गौतम।
हजुरको परिचय दिनुहोस् न। हजुर,
म चाहिँ तिजको भिडियोको मोडलिङ गर्न फर्स्टचोटि गर्न लागेको, तर हजुर फर्स्टचोटि हो।
ए हजुरको चाहिँ पहिलो हो?
के कस्तो छ हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहोला।
हजुरले पहिलो प्रयास गर्नुभएको रहेछ। हजुरको यो पहिलो प्रयास सफल रहोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ है त।
धन्यवाद म्याम।
दर्शकबिन, आज हामी कुराकानी गरेका थियौँ भारतको ठाउँमा बसेर पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल हाम्रो श्याम बि:सी सर र त्यसै गरी मोडेल बिरु पुन सर, जुनु गुरुङ र त्यसै गरी हुनुहुन्थ्यो पवित्रा गौतमसँग चाहिँ हामी कुराकानी गरेका थियौँ। उहाँहरूले चाहिँ भर्खर मात्रै तिज गीतको सुटिङ सम्पन्न गर्नुभएको छैन, अझै केही अंश बाँकी छ भन्नुभएको छ र यो तिजको गीतले चाहिँ सफलता प्राप्त गर्दै जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छौँ उहाँ सम्पूर्ण टिमलाई र विशेष विशेष धन्यवाद दिन चाहन्छु यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।